कार्यक्रम सञ्चालकज्यू, अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं सङ्घर्ष समितिका अध्यक्षज्यू, मञ्चासीन राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सहकारी संस्थाका अभियानका साथीहरू, बागलुङ नगरका नगर उपप्रमुख लगायत वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइ र पीडित समुदाय, प्रथमतः आज यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर सङ्घर्ष समितिले यहाँको यथार्थताको बारेमा जानकारी र ऐक्यबद्धता जुटाउने जुन काम गरेको छ, यसका लागि म सहकारी अभियानको तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज दुःख गरेर एउटा अन्डा बेचेर, एउटा कुखुरा बेचेर, एक माना दुध बेचेर, एक माना घिउ बेचेर आफ्नो व्यापारबाट असाध्यै पसिना बगाएर बाहिर गएका मान्छेहरूको 52 डिग्रीको तातो घाममा काम गरेर आएका मान्छेहरूको पैसा यहाँ व्यतिथिपूर्वक यो गडबड भएको छ। यसले यहाँहरूलाई एकदमै ठुलो चोट पुगेको छ। त्यत्तिकै चोट यहीँ बस्ने यही अभियानको मान्छे भएको हुनाले हामी अभियान कर्मीहरूलाई पनि पुगेको छ। मैले सुरुदेखि यहाँहरूका सबै कुराहरू सुने। केही मान्छेहरूले अलि ताली खानालाई अलि महत्त्वपूर्ण कुरा, अलि चर्को चर्को कुरा पनि गर्नुभयो, तर यथार्थको धरातलमा रहेर उभिन जरुरी छ। किनभने हामी जुन अभियानका मान्छे यो पैसा हिँड्ने भइरहँदा यो जिल्लाको नागरिकको हैसियतले हाम्रो मन दुखिरहेको छ। हिजो हामी 2 घन्टा मात्रै कुरा गरे हुन्थ्यो भने आज 8 घन्टा हामीले बोल्ने जवाब दिनु परेको छ। जसरी तपाईँहरूले आफ्नो बचतको कुरा गरिरहनुहुन्छ त्यसरी नै हामीले संस्थाको बचावटको कुरा गर्नु परेको छ। तपाईँहरूको बचत फिर्ताको बारेमा कुरा गर्नु परेको छ। हामीले केही गरेनौँ भन्ने जस्तो धेरै जस्तो तपाईँलाई लाग्छ। त्यसैले हामीले के के गरौँ भन्ने पनि एउटा उपयुक्त यो मौका हो भन्ने मलाई लागेको छ। कुरा गर्दाखेरि केही कुराहरू सुन्न पनि पर्छ, केही कुरा सम्झन पनि पर्छ, केही धैर्यता पनि चाहिन्छ साथीहरू। आन्दोलनको बेलामा यो जति बेला शिव शिखर भाग्यो त्यति बेला हामीले बागलुङ नगरपालिकाले असाध्यै ठुलो मेहनत गरेको छ। तुरुन्तै उप प्रमुख लगायत प्रमुखहरूले एउटा छलफलको आयोजना गर्नुभयो। अनि त्यो अध्यक्षलाई यहाँ खोजेर ल्याउने, वार्ता गर्ने भन्यो, अनि उहाँ भागेर जानुभयो। त्यो समस्या समाधान हुन सकेन। र यो इमेज सहकारी, शिव शिखर सहकारी र यहाँको अरू सहकारी संस्थाहरू, हामी यो पीडितहरूले पनि, हामी सहकारीका सदस्यहरूले पनि बुझ्न पर्ने कुरा के छ भने सहकारी संस्थालाई अहिले नेपालको कानुनले 3 तिरबाट नियमन गर्छ। एउटा नगरपालिका, गाउँपालिकामा मात्रै कार्यक्षेत्र भएकाहरूलाई त्यहाँको सम्बन्धित गाउँपालिका र नगरपालिकाले नियमन गर्छ। दुईवटा पालिकामा कार्यक्षेत्र भएकालाई प्रदेशले गर्छ र दुईवटा प्रदेशभन्दा एउटा प्रदेशभन्दा बढी अर्को प्रदेशमा कार्यक्षेत्र भएकालाई सङ्घले नियमन गर्छ। त्यसैले हाम्रो नेपालको संविधान अनुसार 3वटा ठाउँबाट यसको नियमन हुन्छ। र यो यहाँबाट जुन बागलुङबाट दुईवटा सहकारी संस्थाहरू भागे, त्यसको एउटा इमेज प्रदेश स्तरको थियो, त्यसको नियमन गर्ने कुरा कानुनले प्रदेशलाई दिएको थियो र शिव शिखर सङ्घीय स्तरको थियो, त्यो शिव शिखरको नियमन गर्ने अधिकार सहकारी विभागको थियो। र यहाँ नगरपालिकाले हामी अभियानका मान्छेले खालि एउटा जागरण ल्याउने मात्रै खालको काम गर्नु पर्थ्यो। र अहिले यहाँ हेर्दाखेरि यहाँ वक्ताहरूले धेरै कुरा बोल्दाखेरि साँच्चीकै मनमा एकदमै पीडा भएको छ। वास्तवमा यति बेला यो सङ्घर्ष समितिको काम खालि सङ्घर्ष ल्याउने बोलाउने अन्तर्क्रिया मात्रै होइन, तपाईँहरूको काम एकदमै थपिएको छ। हामी अभियानका मान्छेहरूको काम पनि एकदमै थपिएको छ। यति बेला यहाँ पीडामा परेका मान्छेहरूलाई मनोसामाजिक विमर्श, यति बेला बाँच्नुपर्छ भन्ने कुरा, यति बेला आश जगाउने कुराहरू पनि गर्नुपर्छ। खालि उत्तेजक भाषण मात्रै गरेर होइन। तपाईँहरू नआत्तिनुहोस्। हामीले अस्ति रजिस्ट्रारलाई बोलाएर पोखरामा पनि भनेका छौँ, हामीले नेप्सको लगाएर डेलिगेसन गएर काठमाडौँमा पनि भनेका छौँ र यो सरकारलाई पनि हामीले भनेका छौँ। सरकारका मान्छेहरू, पार्टीका मान्छे यहीँ हुनुहुन्छ, सांसद यहीँ हुनुहुन्छ, सरकारको प्रतिनिधि सिडिओ एसपी साहबहरू यहीँ हुनुहुन्छ। किनभने एउटा मान्छेलाई इच्छा शक्ति राखियो भने देवकुमार नेपाललाई जहाँबाट पनि थुतेर ल्याउन सकिन्छ। यो इच्छा शक्ति छैन अहिले राज्यको। त्यसैले इच्छा शक्ति हुनुपर्छ भनेर जुन आजको जागरण तपाईँहरूले राख्नुभएको छ त्यसमा हाम्रो समर्थन छ, ऐक्यबद्धता छ। तपाईँहरूका पछाडि हामी जहाँ जहाँ पनि जान तयार छौँ, त्यसमा कुनै दुई मत छैन। तर यहाँ के के कुरा हुनु पर्यो भने यो इमेज पीडित, शिव शिखर पीडित भन्नु पर्यो कि होल सहकारी पीडित भन्नु भएन, होल सहकारी संस्थाको पीडित भन्नु भएन। एउटा त्यो खालको कुरा पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। र हामीले अहिले पनि खबरदारी गर्नुपर्छ। यहाँको प्रहरी कार्यालयले, यहाँको प्रमुख यहाँको प्रशासन कार्यालयले यो देवकुमार नेपाललाई खोजेर ल्याउनुपर्छ। यो पैसा उठ्छ, हेर्नुहोस्, यो पैसा जान्न त्यसरी नआत्तिनु होला। तपाईँहरू आत्तिएको मैले मनस्थिति।
भ्रम देखेका छन्, त्यो मिथ्या हुन्छ। अस्ति काठमाडौँको दुईटा सहकारी संस्थाबाट मान्छेले 10-10 करोड पैसा लिएर 10-8 वर्ष अमेरिका गएर हराएछन्। समस्याग्रस्त सहकारी भयो। सहकारी समस्याग्रस्त भइसकेपछि राज्यको खोजीमा गयो। राज्यको खोजीमा गइसकेपछि खोज्दै जाँदा तिनीहरू बाहिर गएको रहेछन्। रेड कर्नर नोटिस जारी गरेर यहाँ ल्याउने कि पैसा तिर्ने भनेपछि पैसा तिर्ने, तर अलिकति ढिलो हुन्छ। नआत्तिनु होला दिदीबहिनीहरू, दाजुभाइहरू, नआत्तिनु होला, यो खोल्नुपर्छ र यो असुल हुने सम्भावना छ। अघि मन्जुजीले भने जस्तै, किनभने देवकुमार नेपालीको सबै सम्पत्तिहरूको हिसाब किताब गरौँ, बहिनीको पैसाको हिसाब किताब गरौँ। देवकुमार नेपालीको मात्रै सम्पत्ति होइन कि यहाँ सहकारी संस्था चलाउँछु भन्ने बोर्ड टाँस्ने सञ्चालक हुने एक दिन पनि यहाँ नभए हुन्छ कहीँ त्यस्तो कुरा? जनताको पैसा रक्षा गर्छु भनेर सञ्चालक भएको होइन, जनताको पैसा रक्षा गर्नुपर्छ। केही दोष सदस्यको पनि होला, आज म तपाईँलाई दोष छ भन्दैन, किनभने अप्ठ्यारो पऱ्यो भने किन अप्ठ्यारो भनेर कुरा गरौँ, नत्र संस्था भनेको जहिले पनि सदस्यकै हो। सदस्यहरूले किन नाचगानमा मात्रै तिमीले साँझ गरेको छौ भनेर क्वेसन गरेको भए, किन तिमी यस्तो बढी बढी पैसा दिएको छौ भनेर क्वेसन गरेको भए, त्यो हो सदस्यहरूको पनि केही हिस्सा हो। सहकारी संस्था कानुनमा स्वनियमन हो, तर सहकारी संस्था जस्तो चलो भने स्वनियमन हो नि, कानुन मान्यो भने स्वनियमन हो नि। कानुन नमानिकन आफूले आफ्नो नाममा जग्गा लिने, आफ्नो नाममा घर बनाउने, आफूले जे पाए त्यही गर्ने, त्यो स्वनियमन होइन, त्यो कानुन होइन। सहकारी ऐनले के भनेको छ भने सदस्यको पैसाबाट जग्गा किन्न पनि पाइन्न, सदस्यको पैसाबाट घर बनाउन पनि पाइन्न, सदस्यको पैसाको जग्गाको 50% मात्रै गर्न पाइन्छ भनेको छ। हामी पनि कता कता विचलन गयौँ, क्वेसन गर्न सकेनौँ। क्वेसन गर्न नसक्नु मात्रै दोष पनि होइन नि त, चलाउनेहरूले राम्रै चलाउनुपर्छ। त्यसैले यो सहकारीको बोर्ड राखेर गैर सहकारी काम गर्नेहरूलाई हामी सबै मिलेर खबरदारी गर्नुपर्छ। त्यसैले देवकुमार नेपाली मात्रै होइन, देवकुमार नेपालीको सबै सञ्चालक समितिलाई ल्याउनुपर्छ। त्यो ढाँटेबाट अडिट गर्ने मान्छेलाई ल्याउनुपर्छ। अहिले यहाँ सहकारी संस्था सबै समस्यामा पर्ने मान्छे अडिटर पनि हो, किनभने 10 लाखभन्दा बढीको पैसा इन्ट्री नै छैन। इन्ट्री नभएको पैसा किन हिसाब त्यहाँ राखेको? 10 लाखभन्दा बढीको पैसा इन्ट्री नै छैन। हो, विदेश क्षेत्रका मान्छेको पैसा राख्न पाइन्न, किन राखेको? नेपालीको मात्रै पैसा राख्न पाइन्छ, कार्यक्षेत्रका मात्रै मान्छेको पैसा राख्न पाइन्छ, सदस्यको मात्रै पैसा राख्न पाइन्छ, किन राखेको? देवकुमार नेपालीका सञ्चालकले पनि उत्तरदायी हुनु पर्यो, त्यो नलेख्ने अडिटर पनि उत्तरदायी हुनु पर्यो। त्यसलाई यी सबैलाई उत्तरदायी बनाइयो भने यी सबैको सम्पत्ति सञ्चालक भनेको पढे नलेखेका मान्छे नै आउँछन्, सदस्यले भोट हाल्छन् र आउँछन्, तर कर्मचारी त आइए बिए पढेका पढे लेखेका मान्छे राखेको हो नि। अनि नियममा नभएको, ऐनमा नभएको यो पैसा यसरी लानुहुन्न, यसरी चलाउनुहुन्न, यो लगानी गर्नुपर्छ भनेर नभन्ने कर्मचारी पनि दोषी हो। त्यसैले कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ र यी सबै मान्छेलाई कारवाही गर्यो भने पैसा असुल हुन्छ। यो हिम्मत तपाईँहरूले पनि गर्नुहोस्। र तपाईँहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू अघिदेखि नै धेरै गाली गर्नुभयो नि, यो बेला गाली गरेर समाधान हुन्न। नेताहरूले यहाँ आउनु सकेनन् होला, तर हामी गएर भेटौँ, मिठो बोलीले भेटौँ। यति बेला हामीलाई एकदम चिडाउनुभन्दा म सञ्चालकलाई पनि भन्छु, त्यहाँ धेरै बेर तपाईँले भन्नुभयो कि त्यही नेतालाई गाली गर्नुभयो, त्यही पार्टीलाई गाली गर्नुभयो, आज आउनु नसकेका भने यो अप्ठ्यारो बेलामा हाम्रा दिदीबहिनी दाजुभाइ बचतकर्तालाई बचाउने बेलामा हामीले अझ कडा कडा कुरा गऱ्यौँ भने अझ मान्छेहरू हामीप्रति खन्नेलान्। त्यसैले हामीले यति बेला समर्थन जुटाउनु पर्ने छ। हाम्रा नेताहरूलाई छुट छैन, यहाँ आए पनि नआए पनि छुट छैन, किनभने तपाईँ हामीले विकास गरेका नेता हौँ। उहाँहरूबाट अरू ठुलो अपेक्षा पनि हामीले गरेका छैनौँ। प्रदेश गण्डकी प्रदेशमा यहाँका सबै माननीयले देवकुमार नेपालीलाई समाउनुपर्छ भनेर रेड कर्नर नोटिस जारी गर्नुपर्छ भनेर बोल्नुपर्छ। म जान्छु तपाईँहरूसँग, बोल्नु नभने त्यो अलिक सङ्घमा भएका देवेन्द्र या चित्रबहादुर जोशीको हुनुहुन्छ, यो व्यक्ति भएको छ, जनताले दुःख गरेर राखेको पैसा हिँडेमिने भएको छ, रेड कर्नर नोटिस जारी गरेर समात्नुपर्छ भन्नुपर्छ। म जान्छु तपाईँहरूसँग, तर हामीले गाली नगरौँ, गाली नगरौँ, त्यो लिएर जानुपर्छ। यो समात्ने कुरा सम्भावनै छ। नेपालको पुलिस एकदमै सफल छ भनेर भनिएको छ, त्यो सफलता देखाउने च्यालेन्ज पनि यति बेला त्यो प्रहरीलाई छ। त्यसैले त्यो खालको काम गरौँ, जिल्ला प्रशासन जाउँ, प्रहरी कार्यालय जाउँ, ठुलै भिड एकैचोटि नजाउँ, आवश्यक पऱ्यो भने जाउँ, नभए यो समितिको मान्छेलाई सुझबुझ अपनाएर जाउँ, राजनीतिक पार्टीहरूलाई गएर चिठी दिएर डेलिगेसन गरौँ। यो पीडा, यो सबैको पीडा हो। आज यो इमेजका पीडितको मात्रै पीडा होइन, यो सिवाइसीका मान्छेको पनि पीडा हो। अघि हाम्रो बाबुराज दाई भन्नुहुन्थ्यो, यो अभियन्ताले के गर्यो, दाइले कानुन राम्ररी पढ्नु पर्यो। सहकारी ऐनमा अभियन्ताले पुलिस राख्ने, गोली रिक्वेस्ट गर्ने सहकारी शिक्षा गरेछ भनेछ, यस्तो यस्तो सदस्य नभइकन कारोबार नगर्नुहोस् ऐनले भनेछ, तपाईँ हुने बेला त किन भनेको? अब त्यो हामीले त भन्ने मात्रै मान्दैन कसैले। अब लगानी 1 रुपियाँ नगरेर घर त कहाँ हाल्थ्यो? सार सभामा हामीले पैसा नउठाउनु पर्थ्यो, उठाएनौँ कसैले। त्यसैले यति बेला यो सबै मान्छेले ऐक्यबद्धता जनाउन जरुरी छ। हामी ऐक्यबद्धता जनाएर जाउँ, अझै पनि सम्भावना छ। म त यो पैसा फिर्ता हुन्छ, कोही पनि सानो मन नगराउनु, नडराउनु। र यति बेला त्यही पैसा राखेका हामीले दोष छैन क्या तपाईँहरूको। र फेरि एउटा मान्छे 2 करोड 3 करोड 4 करोड राख्न सक्ने बनाउने भने हो त हामीले 200 500 1000 राख्दै राख्दै त्यो मान्छे धनी हुँदै गएर एउटा 200 को चाउरीको अनुहार भएको मान्छे 2 करोड 4 करोडको मालिक होस् भने त्यहाँ 2 करोड 4 करोड राखेको छ भनेर किन चिन्ता राख्नु पर्यो? त्यो त धनी हुने इन्डिकेटर हो। त्यसैले त्यो बरु ठिक दिशामा त्यसलाई कसरी लाने, कसरी फर्काउने, पहिलोचोटि बरु एकदमै अघि आएका दिदीबहिनीहरू जस्तो गिटी कुट्ने मान्छे, त्यो अरू काम गरेर आएका, त्यो भर्खरै खाने समस्या परेकालाई कसरी फिर्ता गराउन सकिन्छ प्रारम्भिक चरण, त्यो कुरा सोचौँ। अनि अर्को अर्को चरणमा कसलाई त्यो बचतकर्ताहरूलाई कसरी लान सकिन्छ त्यो कुरा गरौँ। अहिले तपाईँहरूले जतिसुकै यहाँ कुरा गरे पनि सत्य कुरा भन्नै पर्छ, जम्मै जग्गा बैङ्कमा छ, बैङ्कले नियम गर्दा त्यसैले लैहाल्छ। त्यसैले त्यो उहाँहरूलाई पहिला खोलेर ल्याउन सकियो भने त्यो सबै हिसाब किताब गरेर एउटा सामूहिक रूपमा अगाडि बढ्न सकिन्छ। त्यो अगाडि बढ्ने खालका कामहरू गरौँ। अनि त्यसपछि गएर यो कतै अझै 1-2 हजार 2-4 लाख 1-2 लाखले भर्खरै काम गर्न अप्ठ्यारो परेको छ भने अरू सहकारी संस्थाले त्यस्तोलाई मद्दत गर्ने काम गरौँ। यति बेला अरू सहकारी संस्था कुल्किन जरुरी छैन, हामीले देखिहालेका छौँ। म त जहिले पनि भनेको थिएँ एउटै ढुङ्गामा बसेको छ, एउटा बिग्रेला र म राम्रो हुँ भनेर कसैले नसोचौँ भनेर मैले भनेको थिएँ। 3-4 वर्ष पहिला यी सबै अनुहार सिवाइसीमा देखिन्थे, कोभिड पछि यी अनुहार देखिएनन्। अनि मैले कोभिडकै यो आर्थिक मन्दी लाग्ला कि भन्ने सोचेँ, तर पैसा त उतैतिर गएर रहेछ, हामीले ल्याउन सकेर रहेछ, त्यो त हाम्रो पनि दोष भयो, तपाईँहरूको मात्रै दोष होइन। त्यसैले यिनै नै कुरा छ दिदीबहिनीहरू, दाजुभाइहरू, सङ्घर्ष समितिलाई म विश्वास दिलाउन चाहन्छु कि हामी तपाईँहरूको साथमा छौँ। ढुङ्गाको घरभित्र बसेर अर्कालाई ढुङ्गा हानेर काम लाग्दैन। यो आर्थिक क्षेत्र भनेको सिसाको घर हो, यो सिसाको घरभित्र बसिरहेको छौँ हामी। त्यसैले एउटालाई आउने समस्या सबैको समस्या हो। अब हजुरहरू बचत फिर्ता लाउने अभियानमा लाग्यो लाग्यो हुनुहुन्छ, हामीले फेरि बचत फिर्ता लिन आउने मान्छेलाई पक्नु है हामी बिग्रेको छैनौँ भनेर त्यस्तै समस्या परेको छ। हिजो 2 घन्टा भन्नु पर्छ भने आज 8 घन्टा बोल्नु परेको छ। त्यसैले हजुरहरूसित आउनु नपाएको साथमै छौँ भन्ने जानकारी गराउन चाहन्छु। नेप्सुनले यसलाई कुरा उठाइरहेछ, अस्ति रजिस्ट्रारले ल्याएर पनि भनेको छौँ। यहाँ नगरपालिकासँग पनि बारम्बार छलफल र संवाद भइरहेछ। अहिले उपमेयरज्यूले पनि भन्नुहोला, प्रदेशको रजिस्ट्रारलाई पनि खबर गरेर हामीले लिएर आएर यहाँ छानबिन गर्ने कुरा गरेको, कमसेकम हामीले गरेको कुरा नि अलिअलि गरेका छौँ भनिदिनुहोस् क्या, खालि चिडाउने मात्रै कुराहरू नगर्नुहोस्। यिनै नै कुरा तपाईँहरूका साथ राख्दै अभियान तपाईँहरूको साथमा रहेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।